Hey guys, welcome to my vlog. It's me Apeksha Kala Dahal अनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर। अनि आज चाहिँ हाम्रो पुराणको कलश यात्राको दिन रहेको छ। अनि यहाँ डिस्टर्ब गर्न आइराख्नु भएको छ दादा।
वाउ।
के भयो?
अनि अब अरू के छ हाम्रो अपडेट?
अनि अब के अपडेट दिँदै जान्छु नि।
अपडेट छिटो छिटो सुन्ने अपडेट हो।
भर्खर आउँदै हुन्छ होइन, भर्खर आइपुग्दै हुन्छ घरदेखि। अनि यहाँ ठुलो ठुलो कुरा गर्दै हुन्छ।
अरू अपडेट?
डन डन पल्टिराख्नु भएको छ।
अरू अपडेट के छ?
अरू तपाईँ दिनु न यहाँ अपडेट, यहाँ आउनु न यहाँ।
म अरू सुन्ने हो, दिने होइन।
वाटेभर।
कानको लागि कानको त हिजो पठाएको जडी लगिदिएछ, अझ जोड्न जानु जाँदा सबै बन्द र
उनी तपाईँ कतिखेर आउने? ए ऊ त्यो तेजपत्ता ल्याउनु अरे हौ चियामा। ल बिर्सिनु होला नि।
एक बिटो काटिदिन्छु ल।
मेरो लुगा।
त्यही भनेर। ए नानीको लुगा अरे लुगा।
पवित्रेस्तो वैष्णवेश्वेतोर्पशोत्पना छिद्रेण पवित्रेण सूर्यरश्मिभिः पानी लगाउनेमा पुगो। वा प्रेतुकतस्तोकत विप्रगुङ्गरी त्यो फुल र कुश टिपेर यसो पानी छर्किदिनु सबैतिर। अपवित्रो पवित्रो वा सर्वाङ्गस्तगतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवाया भेत्तर शुचिः। ओम पुण्डरीकाक्ष पुनातो, ओम पुण्डरीकाक्ष पुनातो, ओम पुण्डरीकाक्ष पुनातो। सर्स्यं सार्नुहोस्। अपसर्वन्तु ये भूता ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्ता तेन सन्तोषि भग्गया अपक्रामन्तु भूतानि पिचास सर्वतो दिशं सर्वकर्म विरोधिन पूजा कर्म। गणेश यो टपरीमा अब गणेश मात्रै निकाल्नु।
सोल्टिनी।
अब त्यो दियो बाल्नेमा पुग्यो। त्यहाँ शङ्ख घन्टा पनि ल्याइहाल्नु, अहिले चाहिहाल्छ। थाहा छ हौ।
यो त मक्ख मक्ख बनाएछ।
ल अब अर्घको पूजा गरौँ ल, दही भए ठाउँमा।
त्यो एउटा
सूरैकव्योति व्याधि महारथो जायतान्तो घिर्तेनुर्बोडा नट्वानासो सतीः पुरन्धिरिभ्योका विष्णुरतेष्टाः सवेयो द्युमानस्य यजमानस्य वीरो जायतान्निकामे निकामे नः पर्जन्यो वरेकतु कलत्यो न ओकदय पश्यतां जोगाक्षेमो नः कल्पताम्। अर्घो अर्घाय नमः, अर्घपात्राय नमः। सकल पूजा परिपूर्णार्थे गन्धक्षेता पत्रपुष्पं।
के गर्नु, गाईको उसमा हालिदिनु कि?
यही सूर्य सहस्रांशो तेजोराशि जगत्पते अनुकम्पाय मां भक्त्या गृहाणार्घं दिवाकर। त्यो एकै ठाउँमा राख्नुहोस्। रातो फुल हातमा लिनुहोस् र ध्यान गर्नुहोस्। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। त्यही चढाइदिनुहोस् दुनामा। ल त्यो दुनालाई एक साइडमा राख्नुहोस्। हिरण्यप्राणे प्रतिगृह्येण प्राणेन चक्षुषेण पयोसिः।
होइन, यहाँ धानको
कलशकै पूजा आज रुरजानि वर्त श्मशान
मान्छेले बनाउँदैछ।
वन्दनाको भ्लग आएन त भन त।
कसले? म वन्दना होइन हौ।
अब पाद्यम अर्घ्यमले पूजा गर्नुहोस्।
म हाल्दैछु त भर्खर।
हस्तयो अर्घ्यं मुखे आचमने जलं सर्वाङ्गे स्नानं पयपञ्चामृते स्नानं शुद्धजल स्नानं सकल पूजा परिपूर्णार्थे गन्धक्षेता पत्रपुष्पं धूपं दीपं नाना नैवेद्यं न्यूनारिक्ते परिपूर्णार्थं द्रवदक्षिणां समर्पयामि। सबै थोकले पूजा गरेर हातमा फुल पुष्प लिनुहोस् र ध्यान गर्नुहोस्। यो कलशको ध्यान हो। ओम देवदानव संवादे मध्यमाने महोदौ उत्पन्नेसे तथा कुम्भ वितृष्टो वैष्णा द्वैतं त्वय्यते सर्वतीर्थानि देव सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राण प्रतिष्ठिता शिव स्वामी त्वमेव।
यहाँनिर चाहिँ अलाम चढाउनको लागि रेडी हुँदैछ। अनि यो चाहिँ हाम्रो अलाम हो। यो चाहिँ हाम्रो धुरीमा राख्नुपर्छ। धुरी मतलब घरको यस्तो माथि टुप्पोमा।
कामनार्थे वार्षिक श्राद्ध दिनुहोस् त। अब फेरि अर्को कुश लिएर त्यो 17वटालाई छोइराख्नुहोस् ल, जहाँ भेट्नुहुन्छ त्यहाँ।
भयो, त्यो के गर्ने?
ओम मनोर ज्योतिर्जुकता
यहाँ चाहिँ दिदीले चिया पकाउँदै हुन्छ।
यस, म चिया बनाउँदैछु।
अनि यहाँ दिदी चाहिँ चिया सर्भ गरिदिँदै हुन्छ।
तपाईँहरू
फुपू हो, दिदी होइन फुपू। साथीहरू, अहिले चाहिँ घरको फ्रिजमा चाहिँ नहटेर म चाहिँ यहाँ दही बोकेर फेरि मम्मी घरको फ्रिजमा राख्नलाई जाँदैछु। अनि हल्का हल्का यताउता काम गर्दै भ्लग गर्दैछु।
अनि तपाईँहरूलाई म देखाउँछु। यहाँनिर चाहिँ यो लगाउनु भएको छैन लिङ्गा, अनि घर चोखाएको हो नि त। अनि अब घर चोखाएपछि यस्तो राख्नुपर्छ, अनि राख्नुभएको छ, हामीलाई पनि राखिसक्नुभयो अघि। चाहिँ आज साडी लाउने भनेर भनिरहेको थिएँ नि त, अनि त्यो भएर मैले चाहिँ अहिले कुर्ताहरू केही पनि लगाइनँ, म यत्तिकै भेष सुरुवालमा हल्लिँदैछु होइन। एकछिनतिर चाहिँ म साडी लाउँछु, मेरो चोलो बनाउन दिएको बनि नै सकेको छैन, अहिले लिन जान्छु। अनि त्यहाँबाट चाहिँ म साडी लगाएर आउँछु साथीहरू। अहिले चाहिँ म यस्तो छु। यो लिङ्गो यहाँ हाम्रो घरमा पनि लगाएको छ।
रोटी नेतो बाँध्नुपर्छ।
हाम्रो पनि निकालै छोरी फेरि।
निकाल्दैछु।
भिडियोमा हामी छुट्यौँ भने त फेरि बाटोमा एक्लै हिँड्नुहोस् त फेरि गाह्रो, हामीलाई भिडियोमा छुट्याइस् भने त फेरि।
धम्की दिनुहुन्छ त पुरै।
मिठो दबाई।
के खाएर आइस त? के खाएर आइस भन्न? के खाएर आइस भन्न तैँले? यता आएर भन्न के खाइस्?
यति मिठो हुन्छ कि खाइहाल्नुपर्छ, खाइहाल्नुपर्छ।
तँलाई कस्तो भयो?
दामी मिठो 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 मिठो।
कति मिठो भयो।
हो, चाट्नु न फेरि। यता हेर, कस्तो फिल हो? अभिषेकलाई पनि खाएर आएको, कस्तो फिल हो? दादा कस्तो फिल हो?
यहाँ हुँदैछ।
कस्तो फिल हो? ए हातमै रहेछ। पक्रिन छिटो, खुवाउन छिटो।
यता हेर,
खान्छु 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 खान्छु, गएर खान्छु खान्छु खान्छु, म गएर खान्छु। यहाँ चाहिँ मेरो भाइ छ, पुरै धोती लगायो। देखि घरहरू सबै चोखा गऱ्यो अनि मान्छे पनि चोखिनु पर्ने अरे, अनि पञ्चगव्य चाहिँ खानै पर्छ अरे। अनि सबैजनाले खानुभयो होइन। अनि अस्ति चाहिँ मलाई थाहा नभएर खाइदिइहाल्दा कस्तो भएको थियो, अनि आज चाहिँ मैले चाटेर मैले यति लगाएँ यहाँ थोरै, अनि फ्याल्दै।
त्यो अर्थतिर नबढेर।
उफ्री लगाएपछि तिनी कहाँ आउँछ क्या?
ए मलाई चाहिँ किन देखाउनु भएको हौ? मलाई नदेखाउनु न, म साडी लगाउँछु अहिले। एकछिन साडी लगाउँछु अनि देखाउनु।
ल।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो।
पवित्रेण शतधारेण सुकुवाकामवृक्षः।
पस्नुहोस् त।
ओम वसोः पवित्रमसि शतधारं वसोः पवित्रमसि सहस्रधारं
अरू अरू पालै पालो पस्नु न भित्र। बसिहाल्नुहोस्, बसिहाल्नुहोस्, पस्नु पस्नु पस्नु।
ल ल ल
देवस्त्वा सविता पुनातु।
ल, जा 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 जा।
वसोः पवित्रेण शतधारेण सुकुवाकामवृक्षः। हरि ओम वसोः पवित्रमसि शतधारं वसोः पवित्रमसि सहस्रधारं देवस्त्वा सविता।
अरू कोही? एनीबडी? त्यहाँको त्यो खोल्नुहोस् कि एउटा एउटा फल खाएर निक्लिनुहोस् ल। आहा, झन् है चस्मातिर।
बन्द टिकालाई खै अभिषेक।
टिका खुलेको अरे बनाना दिदी खोइ।
सेतो धोती बहिनी
पानी पक्सिन पानी पाइन्छ।
झन् धोयो झन् मैला।
दादा यता हेरिदिनु। आज चाहिँ एक वर्ष पछाडि टिका खुलेको हो, अनि आज टिका लगाएको होइन। अनि मासेतिर पहिलो मात्रै टिका लगाउँथ्यौँ, पहिलो टिका पनि होइन, त्यो चन्दन लगाउँथ्यौँ होइन मासे हुँदाखेरि, अनि लगाएकै थिएन टिकाहरू। अनि आज एकैचोटि यस्तो रातो टिका लगाउँदा चाहिँ कस्तो अजिब देखिरहेछ क्या।
त्यस्तो ए त्यस्तो रहेछ, मलाई थाहा थिएन।
तपाईँलाई के भन्नु छ?
हुन्छ हो,
होइन, मलाई त्यस्तो लागिरहेको थियो क्या, अजिब हो त्यस्तै भइरहेछ कस्तो।
हुन्छ, हस्।
तपाईँ के गर्दै हुन्छ अहिले यहाँ? के गर्दै हुन्छ?
यहाँ यसो
के भन्नु न छिटो।
भन्दैछु म, सोच्दैछु म।
कति मिनट लाग्छ?
ओ त्यहाँ जाऊ दिदीसँग मागेर लैजाऊ नानी यहाँ दुध।
यो कलश वरिपरि राख्नुपर्छ अरे, अनि त्यसको लागि यहाँ पानी भर्दै हुन्छ। अनि यहाँ हाम्रो मामा लगाएको आमा हुनुहुन्छ, मम्मीको मम्मी। यहाँनिर चाहिँ अहिले नान्दिक श्राद्ध गर्दै हुन्छ। अनि अघि चाहिँ मातृका पूजा गरिसक्नुभयो। अनि यो सकेर चाहिँ हाम्रो कलश यात्रा हुन्छ। अनि श्रीमद् भागवत आजबाट सुरु हुन्छ। यहाँ चाहिँ हाम्रो हजुरबाले यहाँ बनाउँदै हुन्छ।
गीतामयी हजुरआमाको भन्नुहोस्, प्रपितामयी चन्द्रमाया विष्णुमाया। फेरि अर्को कोष दिनुहोस्। तत्सत् विष्णु अध्यय पूर्व उच्चारत संकल्प सीतास्तु वत्स गोत्रोत्पन्न चिरञ्जीवी।
अहिले चाहिँ हामी धुरीमा धजो राख्न आँटेको छौँ आलम चढाउनलाई। अनि तिन फन्का घुमेर चाहिँ यो माथि राख्नुपर्ने हुन्छ। अनि यहाँ सबै घर घुम्नुपर्छ। मन घुम्दिएको त
ढोका लाउनेको माछा सक्नु हुँदैन अनन्त।
यहाँबाट उता चढेर अनि उता तलबाट लम्बर्छ।
ल थाहा छ मैतेल।
भाइले चाहिँ अघि त्यहाँ माथिबाट बसेर यहाँ राखिसक्यो धुरीमा धजो। धजो भनेको चाहिँ यही हो, यहाँ टुप्पो धजो धुरी भनेको त्यो हो। अनि त्यसको टुप्पोमा यसरी झन्डा राख्नुलाई चाहिँ धुरीमा धजो लगाएको भन्छ। यो चाहिँ हाम्रो बुढो दाहालहरूको लाउनुपर्छ वर्षमा दुई पटक, उधौली र उँभौलीमा। अनि हाम्रो चाहिँ जुठो परेर लगाएको थिएन। अनि अब जुठो फुकेपछि चाहिँ अहिले हामीले लगाइसकेको छौँ पूजाहरू गरेर।
हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 अध्यय।
माथि हुनुहुन्छ सरिता मम्मी,
श्रीमद्भागवतो विष्णुराज्ञाः वर्धमानस्य सकलस्तकारिणो ब्रह्मणो द्वापरन्ते कलियुगे कलयुग प्रथमे चरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गत नेपालदेशे पशुपति आदिपुरुषले पथरी सरी सरी नगरपालिका अन्तर्गत सप्तमौडायं लामाटोल नाम्नि ग्रामस्थाने ब्राह्मणगृहे अद्य षष्ठी संवत्सरणामध्ये सिद्धार्थी नाम संवत्सरे रवि उत्तरायणे मास मासे कृष्णे कृष्णपक्षे तृतीयायां शुभपुण्यतिथौ।
कलश यात्राको तयारी हुँदैछ होइन।
मकर राशि
बाई।
देवीप्रसाद
मिथुन राशि सूर्य, मकर राशि
र स्वर्गीय चन्द्रकला दाहालको नाममा चाहिँ
सत्सु एवं गुण विशिष्टायां शुभ पुण्यतिथौ अद्य वत्सगोत्र
यहाँ चाहिँ हाम्रो हजुरआमाको फोटो छ, स्वर्गीय विष्णुमाया दाहाल। अनि यहाँ चाहिँ हाम्रो बुवाको स्वर्गीय देवी प्रसाद दाहाल, बुवाको चाहिँ मम्मी हुनुहुन्छ। अनि त्यहाँ हाम्रो आमा स्वर्गीय चन्द्रकला दाहाल।
वत्सगोत्रोत्पन्नः जीवनाथ शर्मणो ममः सपत्नी जानुका मध्यम भ्रात माइला माइलीको, मध्यम कनिष्ठ भ्रात भ्राता भ्रातवधु साइला साइलीको, कनिष्ठ भ्रात भ्रातवधु कान्छा कान्छीको, छ भगिनी बहिनीको नाम्नि देव्याः ममः।
अनि हाम्रो यो मण्डप। अनि त्यहाँ हाम्रो जेठा हजुरबा, जेठा हजुरआमा वेश प्रसाद दाहाल अनि गायत्री देवी दाहाल। कलश यात्रामा जानुको लागि म पनि रेडी भइसकेको छु साडी लगाएर। अनि यहाँ चाहिँ हाम्रो दिदी हुन्छ, दिदी पनि रेडी भइराख्नु भएको छ, यहाँ भिडियो खिच्न आइराख्नु भएको छ। अनि म पनि यहाँ बसेर भिडियोहरू खिच्दैछु। कलशहरू चाहिँ सबै यहाँ यसरी राखेको छ यहाँ परसम्म। अनि यो चाहिँ हाम्रो मण्डप हो, रेडी भइसकेको, अघिदेखि देखाइरहेको छु। अनि यसरी राखेको हुन्छ।
कुर्ता लाउनु
हेलो सुस्तिका,
अर्को भयो उता
थाहा छैन मलाई।
राख्नु अनि अब जानु है।
म माथि आइरहेको थियो टोपी लिनको लागि। अनि म चाहिँ यति धेरै कुदेको कुदै गरिराख्नुपर्छ होइन, अनि त्यही भएर मलाई चाहिँ साडी लगाउनु झ्याउ लाग्छ। अनि आज चाहिँ सुरु दिन कलश यात्राको दिन साडी लगाउँ न त भनेर लगाएको। यहाँ माथि र तल साडी पक्रेर कुद्दा कुद्दै बिचो भइसकेको
मम्मी।